मोजाको भकुन्डोमा मजा त्यति दिन। गोठको ढोकामा लाग्ने फ्ल्यागको ब्याट चोरेर म मैदानमा जसरी बलको धुलाई गर्थे, घरमा मेरा बा मेरो धुलाई गर्थे। तर त्यो बेलाको धेरै सम्झना आउँछ अहिले, कसम धेरै सम्झना आउँछ। ती सम्झनाहरूले काउकुती लगाइदिन्छ जब म तिनै ब्याट बलमा टोलभरिको ब्याट बोय थिएँ। घरमा आमाका बाउन्स गालीहरू र बुवाले गालामा रन्काएका चोटहरूले यसरी हिट गर्थे कि जसरी जोडले आएको एउटा बल मेरो औँलाको टुप्पोमा लागेर चौका जान्थ्यो। अनि म पीडाले औँला मुखमा च्याप्दा पनि एकछिन दिमाग शून्य हुन्थ्यो। हो, एकछिन दिमाग एकदमै शून्य हुन्थ्यो। हाम्रा आफ्नै थिए नियमहरू, सम्झिन्छु म अहिले, आफ्नै नियमहरू थिए। यस्तो गर्थ्यौँ, थुक्की सुक टस हुन्थ्यो। अनि जङ्गलमा हानेको आउट, खोल्सामा हानेको चाहिँ डिक्लेयर 2 रन हुन्थ्यो के। अनि हारेकोले चाहिँ पात्ती चपाउने, दुईजनाको गेम खेलिराख्ने खेलिराख्ने, थाक्दै नथाक्ने, गलाउने घामलाई पनि गलाइदिन्थ्यौँ हामी केही झ्याली गरेर। ब्याटिङको पालो सकेर बहानामा घर गइदिन्थ्यौँ। त्यसैले होला क्रिकेट मेरो मान भएको छ, मेरो शान भएको छ। साँच्चै भनौँ भने क्रिकेट मेरो भगवान भएको छ। अरू छन् नि आफ्नो गर्लफ्रेन्डसँग मस्केर कुरा गर्छन्, hello baby, love you, kiss you, मेलो बाबा नुन्नु गर्ने ल। तर म चाहिँ क्रिकेटमै कुरा गर्छु आफ्नो गर्लफ्रेन्डसँग। हो, साँच्ची क्रिकेटमै कुरा गर्छु। प्रिय, तिमी गुग्ली कुरा नगर न, बरु म स्विङ राम्रै खेल्छु, कहिलेकाहीँ त फुलटस दिदेऊ बाबा, मलाई चाहिँ ऊ त्यो बाउन्ड्रीसम्म पुग्नु छ। थाहा छ नि मलाई ती बाउन्ड्रीका डिलहरू, तिम्रा परेलीका डिल झैँ सुन्दर लाग्छन्। हो, कसम ढाँटेको होइन नि। उनी पनि के कम यसो भन्छन् मलाई, मेरा स्पिन नजरमा बोल्ट हुन थालेछौ तिमी, नहेर न मलाई यसरी, आजकल के भएको तिमीलाई, खातै नखोली डकआउट हुन्छौ। अनि म यसरी फर्काउँछु, फेरि प्रियबाट सुरु गर्छु। प्रिय, तिमी मलाई क्लिन बोल्ड गर, त्यसमा आपत्ति छैन मलाई, तर आउटसाइड एज दिएर स्लिपमा अरूको हातबाट क्याच मलाई पटक्कै मन पर्दैन। नेपाल लेखेको जर्सी जब मैदानमा छिर्छ, मेरो मनमा आँधी छिर्छ। म एक्लै मोबाइलमा स्कोर हेरिरहेको हुन्छु, भिडियो देखाउँदैन नि त नेपालको प्राय। म एक्लै मोबाइलमा स्कोर हेरिरहेको हुन्छु, मुखबाट अनायासै शब्दहरू निस्किन्छन्, come on Gorkhe, we can do it, come on come on come on. जब खेल एउटा मोडमा पुग्छ, आनन्द तिवारी दाजै आफ्ना औँलाका दसैँ नङ टोकिसक्छन्। मेरी आशा नामकी साथी मनमा आशा बोकेर फिङ्गर क्रस गर्दै टोलाइ बस्छिन्। अनि दुबईमा छन् नि नितेन्द्र काका, दुई छिन काम नै छोडेर क्रिक इन्फो हेर्न भ्याउँछन्। अनि म एकछिन मेरो धड्कन नै रोकिदिन्छु। एउटा चौका जब मैदानमा दौडिन्छ, मलाई मेरो तराईका फाटमा लङ ड्राइभ हुइकेको अनुभव हुन्छ। एउटा सिक्स जब माथि आकाशमा जान्छ, मलाई सगरमाथा उक्लेको महसुस हुन्छ। मुखबाट अनायासै शब्दहरू निस्किदिन्छन्। पारस खड्का, छक्का पड्का, सोमपाल कामी, नेपाली हामी। न छेकिन्छ यो गोर्खे, न रोकिन्छ यो गोर्खे। लड्छ फेरि उठ्छ यो गोर्खे, पछारिन्छ तर थाक्दैन यो गोर्खे। जितमा जात्रा बनाउने यो गोर्खे, हारमा पीडा सहेर पनि बुद्ध भनिदिन्छ यो गोर्खे। तर मैदान बाहिर क्रिकेट खेल्नेहरूको लाम छ यो देशमा। क्षमता होइन, बिक्ने त दाम छ यो देशमा। अरे राजनीतिको पावर प्ले चल्छ क्यानमा, अनि मेरो देश रनआउट हुन्छ। काखीमा ब्याट च्याप्दै, हेलमेट खुसाउँदै, मलिन अनुहारमा टाउको झुकाएर ड्रेसिङ रुम फर्किन्छ मेरो देश। जब यस्ता अनावश्यक खेलहरू रोकिनेछन् नि, थाप्लाहरू देशभरि बन्नेछन् अनि क्रिकेट लेखेका थाप्लाहरू चम्किनेछन्। हो, अनि क्रिकेट लेखेका थाप्लाहरू चम्किनेछन्। कुनै अरू देशको सन्दीप लामिछाने एनपिएलको अक्सनमा चुनिएको खबर त्यो देशको पत्रिकामा छ्याप छ्याप्ती छापिनेछन्, त्यो पनि ठुलो हेडलाइनमा।